सम्पूर्णमा एलिभेट एकाडेमी अनलाइन लर्निङ प्लेटफर्मको तर्फबाट नमस्ते। आज मैले यस भिडियोमा तपाईहरुको सामु रिपोर्टेड स्पिचको पार्ट 8 भिडियो लिएर उपस्थित भएको छु। मैले यस भिडियोमा स्पिच अफ एक्सक्लामेटरी सेन्टेन्सेसबारे पढाउनेछु। हामी कन्टेन्टतिर लागौँ। यहाँ लेखिएको छ स्पिच अफ एक्सक्लामेटरी सेन्टेन्सेस, जस्तै हर्ष, जोय, आश्चर्य, सरप्राइज, त्रास, फियर इत्यादि जनाउने सेन्टेन्सेसलाई एक्सक्लामेटरी सेन्टेन्सेस भनिन्छ। डाइरेक्ट स्पिचमा एक्सक्लामेटरी सेन्टेन्सेस भएमा तल दिएका नियमहरूको पालना गर्नुपर्दछ। त्यस्तै गरी यहाँ केही नियम लेखिएको छ। यदि तपाईको डाइरेक्ट स्पिचमा एक्सक्लामेटरी सेन्टेन्सेसको प्रयोग भएको छ भने तपाईले केही नियमहरूको पालना गरेर त्यसको इन्डाइरेक्ट स्पिच बनाउनु पर्ने हुन्छ। यहाँ केही लेखिएको छ। यहाँ लेखिएको छ सम बेसिक रुल्स। यहाँ पहिलो नम्बरमा लेखिएको छ रिपोर्टेड भर्ब। यदि तपाईको डाइरेक्ट स्पिचमा रिपोर्टेड भर्बको प्रयोग भएको छ भने तपाईले इन्डाइरेक्ट स्पिचमा एक्सक्लेम राख्नुपर्ने हुन्छ। त्यस्तै गरी तपाईको 2 नम्बरमा रिपोर्टेड भर्ब पछि स्पिचको अर्थको आधारमा सरप्राइजिङली अर विथ सरप्राइज, आश्चर्य भए, जस्तै joyfully, with joy, with delight, हर्ष भए के गर्नु पर्यो, अनि sorrowfully, with sorrow, with grief, दुःख भए, fearfully, with fear, with fright, त्रास भए र रिग्रेटफुल्ली, विथ रिग्रेट, पश्चाताप भए राख्ने। यो कुराहरू पनि तपाईले ख्याल गर्नुपर्छ। कुन अवस्थामा हामीले कुन भर्बको प्रयोग गर्ने भनेर तपाईले ख्याल गर्नुपर्छ। त्यस्तै गरी कनेक्टिभको रूपमा चाहिँ तपाईले के राख्ने त? कनेक्टिभको रूपमा चाहिँ तपाईले द्याट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी हामी अगाडि बढ्दछौँ। यहाँ लेखिएको छ कनेक्टिभको रूपमा चाहिँ तपाईले द्याट राख्नुपर्ने हुन्छ। त्यस्तै गरी यहाँ अर्को 4 नम्बरमा लेखिएको छ। 4 नम्बरमा लेखिएको छ स्पिचको प्रोनाउन चेन्ज, स्पिचको टेन्स चेन्ज, स्पिचको अदर चेन्जेस। स्टेटमेन्टमा दिएका नियमहरूलाई नै लागू गर्ने। यदि तपाईले स्पिचमा रहेको प्रोनाउन्सलाई चेन्ज गर्दै हुनुहुन्छ भने, टेन्सलाई चेन्ज गर्दै हुनुहुन्छ भने अथवा अदर कुनै चेन्जेस गर्दै हुनुहुन्छ भने तपाईले चाहिँ स्टेटमेन्टमा जुन त्यो नियमहरू थियो पढाइएको, त्यो नियमहरू चाहिँ पालना गर्नुपर्ने हुन्छ। 7 नम्बरमा लेखिएको छ हुर्रे। हुर्रे जस्ता एक्सप्रेसन्सलाई हामीले के गर्नुपर्छ? हटाउनु पर्ने हुन्छ। त्यस्तै गरी 8 नम्बरमा लेखिएको छ स्पिचलाई स्टेटमेन्ट्सको फर्ममा मिलाउने। हामीले के गर्नु पर्यो? हामीले चाहिँ स्पिचलाई स्टेटमेन्टको फर्ममा मिलाउनु पर्यो। त्यस्तै गरी 9 नम्बरमा लेखिएको छ, 9 नम्बरमा लेखिएको छ आवश्यक शब्दहरू आफै राख्ने। हामीले आवश्यक शब्दहरू चाहिँ आफै राख्नुपर्ने हुन्छ। त्यस्तै गरी 10 नम्बरमा लेखिएको छ 10 नम्बरमा लेखिएको छ नोट 1, नोट 2, नोट 3 र नोट 4 स्टेटमेन्टका नियमहरू नै पालन गर्ने। मैले पार्ट 4 र पार्ट 5मा चाहिँ यी नोट 1, नोट 2, नोट 3, नोट 4 र 5 चाहिँ पढाएको छु र त्यसका इक्जाम्पलहरूले पनि तपाईँलाई क्लियर पार्ने प्रयास गरेको छु। तपाईँले यो पार्ट 8 हेर्नुभन्दा अघि ती पार्टहरू पनि हेरेर नै पार्ट 8 हेर्दा तपाईँलाई नै सजिलो हुनेछ। 11 नम्बरमा लेखिएको छ, 11 नम्बरमा लेखिएको छ अन्त्यमा फुल स्टप राख्ने। अन्त्यमा हामीले के गर्नु पर्यो? फुल स्टप राख्नु पर्यो। अब फुल स्टप राख्नु पर्ने भन्ने कुरो लेख्नु जरुरी छैन, तर पनि मैले लेखेको छु। अब यहाँ अर्को इक्जाम्पलहरू लिएको छ, त्यो इक्जाम्पलले यी नियमहरूलाई तपाईँलाई क्लियर पार्न सजिलो हुन्छ। यहाँ डाइरेक्ट स्पिच रहेको छ। डाइरेक्ट स्पिच भन्नाले के बुझिन्छ? वक्ताको शब्दमा। यहाँ डाइरेक्ट स्पिच लेखिएको छ। यस डाइरेक्ट स्पिचमा के लेखिएको छ? Ram said to Rekha, how fat are you, how fat you are भनेको छ है। यहाँ चाहिँ के प्रयोग भएर रहेछ? यहाँ एक्सक्लामेटरी सेन्टेन्स भएर रहेछ। Ram said to Rekha how fat you are, तिमी कति मोटी रहेछौ भन्यो। त्यसो भए यसको इन्डाइरेक्ट स्पिच के होला? यसको इन्डाइरेक्ट स्पिच हुन्छ Ram exclaimed surprisingly that Rekha was very fat हुन्छ। त्यस्तै गरी बी नम्बरमा लेखिएको छ, बी नम्बरमा डाइरेक्ट स्पिच रहेको छ, डाइरेक्ट स्पिच रहेको छ they said hurray we have won the match भनेको छ। त्यसो भए यहाँ पनि एउटा एक्सक्लामेटरी सेन्टेन्स प्रयोग भएर रहेछ। तपाईँले नियमअनुसार के गर्नु पर्यो? तपाईँले नियमअनुसार यो हुर्रेलाई हटाउनु पर्यो भने हुर्रेलाई हटाएर इन्डाइरेक्ट स्पिच बनाउनु पर्यो। त्यसो भए इन्डाइरेक्ट स्पिच हेरौँ, यसको इन्डाइरेक्ट स्पिच के हुन जान्छ? यसको इन्डाइरेक्ट स्पिच हुन जान्छ they exclaimed with delight that they had won the match भयो। बुझ्नुभएको होला। अब सी नम्बरमा जाउँ। यदि अब सी नम्बर पनि तपाईँले बुझ्नु हुनेछ। हेर्नुहोस् त, सी नम्बरमा के लेखिया छ? सी नम्बरमा डाइरेक्ट स्पिच रहेको छ। डाइरेक्ट स्पिचमा के लेखिया छ? डाइरेक्ट स्पिचमा रहेको छ he said alas she is dead भने रहेछ, ऊ त मर्यो। अब इन्डाइरेक्ट यसको के हुन्छ? यसको इन्डाइरेक्ट हुन्छ she exclaimed with sorrow that she was dead. Okay, त्यो हुन्छ। डी नम्बरमा लेखिएको छ, डी नम्बरमा डाइरेक्ट स्पिच रहेको छ she said what a big tiger it is, कति ठुलो बाघ भनेको। त्यसो भए यसको इन्डाइरेक्ट स्पिच के हुन जान्छ? यसको इन्डाइरेक्ट स्पिच हुन जान्छ she exclaimed with sorrow that it was a very big tiger हुन जान्छ। बुझ्नुभएको होला। अब ई नम्बरमा हेरौँ। ई नम्बरमा डाइरेक्ट स्पिच रहेको छ। डाइरेक्ट स्पिचमा लेखिएको छ he said alas how stupid I have been, म कस्तो स्टुपिड भएँ भने रहेछ। यसको इन्डाइरेक्ट के हुन्छ त? He exclaimed sorrowfully that he had been very stupid हुन जान्छ। ती नियमहरूलाई तपाईँले यो इक्जाम्पलसँग दाँजेर हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ बुझ्नका निम्ति। मैले ती नियमहरूलाई एप्लाई हुने गरी यो इक्जाम्पलहरू लिएको छु। मलाई आशा छ यस भिडियोले तपाईँलाई केही सहयोग पुर्याएको होला। धन्यवाद।